दर्शकबिन, कति अरूको मात्र अपडेट दिनुहुन्छ श्याम सर, मिनाको अपडेट आएन भनेर भन्नुहुन्थ्यो। तर म ठ्याक्कै यतिखेर मिनाको घर आइपुगेको छु र मिनाको अपडेट दिन लागिरहेको छु र मिनाको सन्च बिसन्च र मिना के गर्दैछिन् भन्ने कुरा तपाईँहरूमाझ देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। संसार। नमस्ते, के छ?
म चाहिँ ज्वरो आएर बिरामी छ।
ज्वरो आएर बिरामी छ?
म चाहिँ।
फणिन्द्रको के छ? ठिक छ। मिना खै?
माथि छतमा छ।
के गरेछ?
तरकारी काट्दै होला।
मम्मी?
मम्मी काममा
गइसक्यो? के काममा गयो?
धान रोप्नु।
फणिन्द्र, के छ अल्ली चल्ली? ठिक छ? पढ्दैछौ? हँ? के हो, निन्द्रैमा हो कि क्या हो? बहिनी चाहिँ खै अर्को?
माथि नै छ छतमा।
माथि छ। तिमीलाई चाहिँ ज्वरो आयो? के भएर?
खै।
औषधि खाएनौ?
खाएको।
खाएको? ए, मम्मी के काममा गयो अरे?
धान रोप्न खेत।
धान रोप्न खेतला। ए, मिना चाहिँ छतमा छ अरे। यता पनि कोठा बनाएछ त। म चाहिँ ठ्याक्कै मिना तामाङको घरमा आइसकेको छु। धेरै भयो अपडेट नदिएको, अनि मिनाको पनि अपडेट दिनु न सर भन्नुहुन्थ्यो, त्यही भएर। लौ।
म यहाँ भाइ बहिनीलाई होमवर्क सिकाउन आइरहेको छु।
अनि त्यस्तो अनि उसमा चढेर होमवर्क सिकाउँछ?
शीतल हावा आइरहेछ नि त।
हँ?
शीतल हावा आइरहेछ नि त।
शीतल हावा आइरहेछ? अनि उसले नै तिमीलाई सिकाइदिन्छ भने होइन र?
यसको मोबाइलमा उतो गर्ने।
कसो गर्ने?
हो क्या?
हँ?
यसको मोबाइलमा खोजेको हो क्या, मलाई नआएर।
नआएर? अनि तिमीलाई त खतरा आउँछ भनेको होइन?
नबुझेको
अनि मिनालाई नै सिकाइदिन्छु भनेको होइन तिमीले?
कहाँ हेर्ने होला?
ए, लु धेरै टिकटक नबनाऊ, लु झर यता झर झर लडिन्छ, यस्तोमा चढ्नु हुँदैन। आऊ लु, आऊ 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 आऊ।
यहाँ नेटै नचलेर त्यहाँ गएर बसेको।
किन बसेको? धेरैजना दर्शकहरूले चाहिँ मिना तामाङको किन अपडेट नदिनु भएको भनेर भन्नुहुन्थ्यो। म आज चाहिँ आइपुगेको छु। मिना तामाङ चाहिँ चटक्क के गर्दै रहेछन् भने टिकटक बनाउँदै रहेछन् है। र अलिकति मिना तामाङसँग बसेर कुराकानी पनि गर्नेछौँ। मिना तामाङ के गर्दै थियो अरे? टिकटक बनाउँदै थियो होइन?
बनाएर अनि बहिनीलाई त्यहाँ होमवर्क सिकाउँदै थिएँ।
हो, तिमी त ठुली भएछ त हौ। एकछिन कुराकानी गरौँ ल।
हुन्छ।
नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। म यतिखेर चाहिँ ठ्याक्कै इटहरीमा चाहिँ जुन मिना तामाङको घर आइसकेको छु, जहाँ कि धेरैजना दर्शकहरूले कमेन्ट गर्नुभएको थियो, श्याम सर सबैको अब देखाउनुहुन्छ मिनाको के हुँदैछ, किन मिनाको अपडेट आएन, किन देखाउनु भएन भन्नुहुन्थ्यो। अब आउन त अब आइरहेको हो, तर अब कुनै बेलामा के समय मिल्दैन, के समय मिल्दैन त्यो भएको। अस्ति नै पनि धेरैचोटि जमर्को गरेँ, तर मिना मामला गएछ मुर्कुची भन्ने ठाउँ उदयपुरको, तर मिनालाई फोन पनि गरेको, मिनाले मलाई भेटेन होइन। अनि मिनाको अपडेट त्यस्तै त्यस्तै कारणवश दिन नसकिया हो। र मिनाको यतिखेर चाहिँ ठ्याक्कै घर आइपुगिसकेको छु म। र मिना के गर्दैछिन्, अहिलेसम्म मिनाको स्वास्थ्य अवस्था के छ र के हुँदैछ, म मिनासँगै कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब, फलो गर्न चाहिँ नबिर्सिनुहोला भन्दै म मिनासँगै कुरा गर्नेछु। नमस्ते।
नमस्ते।
के छ तिम्रो हल्लीचल्ली?
ठिकै छ।
मिना तामाङै हो?
हो।
हो? ए, अनि पढ्दैछौ? कतिमा पो?
आठमै हो।
आठमै हो?
यसपालि तिनवटा विषय लाग्यो नि त।
ए, लाग्यो नि? ए, अनि फेरि आठमै?
अँ।
पास भएर नौमा चढिएन? खुड्किला चढिएन? अब त टुप्पी कसेर पढ्नुपर्छ।
अँ।
पढ्ने भनेको हो?
अँ।
ए, तिनवटा विषय लाग्यो?
अँ।
कुन कुन लाग्यो?
गणित अनि इङ्ग्लिस अनि साइन्स।
ए, अब अर्कोचोटि चाहिँ निकाल्नुपर्छ। त्यतिखेर तिमी बिमारी पनि त भयो नि त, होइन?
हुन्छ। अँ।
होइन? अनि भाइ बहिनीको चाहिँ को चाहिँ के छ? भाइ बहिनीहरू सबै पास भयो,
अँ, उनीहरू त सबै पास भयो।
मिना मात्र फेल। मिना बिमारी थियो नि त, त्यही भएर हो होइन?
अँ।
केही छैन, प्रयास गर्नुपर्छ, सफलता हुन्छ है, त्यो हो नि त।
हुन्छ।
अनि अहिले स्कुल जाँदैछौ?
अँ, जाँदैछु।
अनि तिमी त मामला त टन्नै बस्यौ त हौ अस्ति।
अँ, माथि मन्दिरतिर पनि जानु थियो मेरो काम, त्यही भएर त्यहाँ बसेको।
कुन मन्दिर
के? अँ, रौता रौता।
गयौ?
अँ।
घुम्यौ?
घुमेको।
रमाइलो भयो?
रमाइलो भएको थियो।
कोसँग गयौ?
दिदीहरू आन्टीहरूसँग गएको।
मामलाको?
अँ।
ए, कति बस्यौ
एक महिना जति बसेँ।
छुट्टी भएको बेलामा?
अँ।
ए, मामलामा एकदम रमाइलो भयो है, डाँडा काँडा घुमेर।
अँ, रमाइलो भयो।
कस्तो छ यहाँ? पहिला तिमी बिमारी हुँदा अनि उता नेपालटारमा बस्दा दुःखहरू र अहिलेको उसमा अहिले यहाँ बस्दा कतिको, पहिला अब त धेरै अप्ठ्यारो थियो उतातिर होइन, पढ्न पनि अप्ठ्यारो, अहिले कस्तो छ यहाँ?
अँ।
गर्मी बसाइ राम्रै छ कि
गर्मी चाहिँ अलिक धेरै छ, तर बस्नु राम्रै छ।
धेरै छ? पहिलाको भन्दा धेरै गजब छ बस्नलाई।
अँ।
मम्मीसँगै पनि भइया छ होइन, कहिलेकाहीँ यसो उसो अब गार्जन भए जस्तो हुँदैन होइन।
अँ। अँ।
मम्मी पहिला त मम्मीभन्दा टाढा पनि होइन हुन्थ्यो।
अँ।
अनि अस्ति सुनेको बुवा आउनु भएको थियो अरे,
आउनुभएको थियो।
हो?
अँ।
के भन्नुभयो आएर?
केही पनि भन्नु भएन, सन्चै छु यस्तो यस्तो भन्नुभयो, अनि बिहानै उठेर जानुभयो।
भेट्न आउनुभएको?
अँ।
जे भए पनि त भेट्न त अब रहर लाग्छ आफ्नो छोराछोरी, अब जस्तो भए पनि भेट्नुपर्छ होइन।
अँ।
अनि आउनुभयो, भेट्नुभयो, जानुभयो।
अँ।
अनि खतरा रहेछ घर मिडियाले बनाइदिएको भनेन?
भन्नुभयो, राम्रैसँग बसेको रहेछ मेरो छोराछोरी भन्दै हुनुहुन्थ्यो।
अनि मम्मीसँग चाहिँ बोल्नुभयो बोल्नु भएन?
मम्मी त हुनुहुन्न थियो यहाँ।
ए, मम्मी नभएको बेलामा आउनुभएको?
अँ।
ए, कसले तिमीले बोलाएको फोन गरेर?
बोलाएको चाहिँ होइन, आउने म त्यहाँ भाइ बहिनीलाई हेर्छु अनि जान्छु भन्दै हुनुहुन्थ्यो, अनि आउनु न त भन्दै थिएँ।
ए, कहाँ बस्दो रहेछ? बस्नु
काठमाडौँतिर बस्नु हुँदो रहेछ।
काम उतै गर्नुहुँदो रहेछ?
अँ।
त्यो दारू खान छोड्नु भयो कि छोड्नु भएको रहेनछ?
अलिअलि खानु हुँदो रहेछ।
अनि नसम्झाएको तिमीले खानु हुँदैन बुवा, पहिला अब त्यस्तै कारण हामी पनि यस्तो भयौँ, अनि मम्मीले पनि छोडेर जानुभयो, त्यसरी खानु हुँदैन भनेर भनेनौ?
भनेको छोड्छु भने कहिलेकाहीँ खानुहुन्छ अरे, उहाँको अङ्कलले पनि भन्ने आउनुभएको थियो, कहिलेकाहीँ खान्छ ऊ, पहिला जस्तो खाँदैन भन्दै हुनुहुन्थ्यो।
अनि तिमीले सम्झाउने हो नि त, अब छोड्नुपर्छ बुवा, अब रक्सीकै कारणले गर्दाखेरि तपाईँलाई जीवनमा हरेक भयो, मम्मीले पनि छोड्यो अनि अनेक भयो। अब यो रक्सीलाई छोडेर तपाईँले चाहिँ एकदम राम्रो जिन्दगी बनाउनुपर्छ। हामी पनि हेर्छौँ ठुलो ठुलो भएपछि भाइ बहिनीहरू छ, सम्झाउनुपर्छ नि त।
हुन्छ, अब चाहिँ सम्झाउँछु।
त्यसरी सम्झाउने ल। अनि त्यसो गरेपछि ए मेरो त बच्चा बच्ची रहेछ, मलाई हेर्दो रहेछ, मैले छोड्नुपर्ने रहेछ होइन भनेर भन्छ नि त।
हस्।
तिमी ठुलो ठुलो भइसकेको छौ, तिमीले चाहिँ एकदम राम्रोसँगले बाबा यसरी चाहिँ खानु हुँदैन, यो चाहिँ यो एकदम यो मादक पदार्थ चाहिँ घातक हुन्छ, यसैले गर्दाखेरि यसको नसामा चाहिँ तपाईँहरू भुलिएर केही थाहा हुँदैन, यो खानु भएन भने राम्रो हुन्छ, पैसाहरू बचत हुन्छ होइन भन्ने हो नि त। अब बा उमेरै छ, खाना छोडेर अब कान्छी आमा ल्यायो भने पनि अनि फेरि कान्छी आमाले छोडेर जान्छ, खाएन भने त जाँदैन नि त। के भन्छ, बिहे गर्छु भन्दै थियो?
खोइ एक दुई दिनमा गर्नुहुन्छ भनिरहनु भएको थियो।
ए त्यसो पनि भनेको थियो?
रक्सी चाहिँ घरिघरि खानु हुँदो रहेछ, नखानु भनेको हुन्छ भन्दै हुनुहुन्थ्यो।
के भन्यो, म तिमीहरूलाई कान्छी आमा ल्याइदिन्छु भन्यो?
त्यस्तै भन्दै हुनुहुन्थ्यो अस्ति चाहिँ।
ए भनेपछि पढ्दैछौ, सबै कुरा राम्रो छ।
अँ।
ए भाइ बहिनीहरू पनि पढिरहेछन्, मम्मीले पनि काम गर्दैछ। मम्मी कहाँ गएको अरे काम गर्न कता?
ऊ त्यहाँ पढ्छ जानुभएको छ।
ए कामसामहरू भइरहेको छ।
अँ।
ए मम्मीले पनि माया गरिरहेछ
अँ, गरिरहनु भएको छ।
कि कहिलेकाहीँ चड्कन चिउरा पनि दिन्छ?
कुट्नुहुन्न?
गर्नुहुन्न? तिमी त ठुली न ठुली भइसकेको छौ त।
हो र।
हो। अनि यो के अरे अनुहारैभरि डिम्पल आएछ,
खोइ यो सबैलाई आएको छ यो हाम्रो घरमा बहिनीको पनि आएको छ, मेरो पनि।
बहिनीको पनि आएको छ?
अँ, सबैको आएको छ।
कि उमेर पुगेर तरुनी भएर त होइन?
खोइ होइन होला।
ए मिना हेर त कस्तो दामी भएको छ मिना। अनि दर्शकवृन्द हेर्नुहोस्, मिनाको अवस्था योभन्दा अगाडि 2 वर्ष अगाडि कस्तो थियो तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाएकै थियौँ। अहिले अब एकदम राम्रोसँगले एकदम राम्रो तपाईँहरूको सहयोग, हाम्रो सहयोगले गर्दाखेरि मिनाको उद्धार भयो होइन। तर मिना जस्तै धेरैजना अनु, मिना, कवितादेखि लगायत थुप्रैजनाको उद्धार भयो। त्यो मध्येमा अब मिना त्यस्तो अवस्थामा हिँड्ने मान्छे होइन, त्यस्तो चाहिँ उसको एकदमै गाह्रो अवस्था थियो। अहिले यत्तिको ठिक भएर यस्तो हुँदाखेरि हामीलाई एकदमै खुसी पनि लाग्छ र यस्तो छ होइन। अनि अब कविताको पनि अब त्यत्रो ठुलो उमेरमा चाहिँ अब 6-6 वर्षभन्दा अगाडि अपरेसन गर्नुपर्ने, अनि त्यत्रो पछि उनीहरूको आर्थिक अवस्थाले अपरेसन हुन सकेको थिएन। अहिले अपरेसन भएर कविता पनि त्यस्तै एकदमै राम्रो भएको छ। तर कविताको अलिकति अब बुवा र आमाले चाहिँ अलिकति राम्रो सपोर्ट नगरेको हुनाले कविताको चाहिँ एकदम यतिखेर चाहिँ अवस्था चाहिँ अलिकति गाह्रो छ, उसलाई औषधि खाइराख्नु पर्ने हुन्छ। र कविताको बुवा र आमाले नै अलि नबुझेर अब यता मिना तामाङको त बुवाले पनि भेट्न एकचोटि आएछ, तर बुवाले नहेर्दाखेरि पनि आमा दोस्रो विवाह गरे पनि आमाले चाहिँ किनभने आफ्नो परिवारमाथि उहाँको पनि बाध्यता थियो होला, तर परिवारमाथि चाहिँ अब यत्रो बच्चा भल्टाङ भुल्टुङ चार चारजना बच्चाहरूलाई चाहिँ अब हामीले नै रिक्वेस्ट गरिदियौँ, तपाईँ सक्नुहुन्छ भने आएर बस्नुहोस्, सम्हालिदिनुहोस्, हेरिदिनुहोस्, किनभने गार्जन भए जस्तो हुँदैन भनेर हामीले भनिदिएपछि उहाँले आफ्नो जे जस्तो दुःखहरू आएर बच्चाहरूसँग साटासाट गरिराख्नु भएको छ। त्यही नै हामी एकदम खुसी मान्छौँ, किनभने बच्चाहरू चाहिँ गार्जन बिन भयो भने चाहिँ अलिकति बिग्रिने हरेक कुरा। अनु पछिल्लो चरणमा अलिकति होइन साथीभाइको लै लै लागेर यताउता हिँड्ने डुल्ने भएको छ। तर अहिले हामीले अलिकति अब उसलाई खोजेर ल्याएर भनिसकेपछि ऊ कन्ट्रोलमा आएको छ। जस्तै मानिलिउँ कि गार्जन भएन भने अलिकति बच्चाहरू गार्जन बिन हुन्छ। अब यतिखेर भनेको अनु, मिना, कविताको उमेरै पनि यस्तो हो होइन, 15, 16, 17 वर्षको हो, उमेरै पनि त्यस्तो हुन्छ। त्यो उमेरहरूलाई चाहिँ हलुका म्यानेजमेन्ट गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ है।
खै मलाई त थाहा छैन।
थाहा छैन। अनि पछिबाट बुवा फर्किनु भयो।
अँ, जानुभयो।
ए भाइ बहिनीहरू अझै सरसरी स्कुल गइरहनु भएको छ।
अँ।
अनि तिमी तिनवटा विषय लागे पनि पढ्न चाहिँ पढ्ने, नछोड्ने, छोड्नु हुँदैन है।
अँ।
छोडियो भन्दा एकदम गाह्रो हुन्छ नि, पढ्न चाहिँ एकदम पढ्नुपर्छ। अनि टिकटक चाहिँ धेरै बनाउँछु अरे हो, दिनमा कतिवटा टिकटक बनाउँछु भन त?
दिनमा दुईवटा दुईवटा।
दुईवटा। अनि के भन्नुहुन्छ टिकटकमा कमेन्टमा, मिनाले राम्रो नाच्या छ भन्नुहुन्छ?
त्यस्तो चाहिँ भन्नुहुन्न, त्यस्तै त्यो इमोजहरू पठाउनुहुन्छ त्यति हो।
कस्तो भन्नुहुन्छ? ए अनि लाइभ पनि बस्छौ?
मेरो लाइभ बस्नु मिल्दैन।
मिल्दैन? किन?
वार्निङ दिएको थिएँ कि यस्तै जस्तै त्यो टिकटकहरू हालेर वार्निङ दिएको थियो, त्यहाँदेखि लाइभ बस्नै मिल्दैन।
ए के टिकटक हालेर त्यस्तो वार्निङ दियो?
त्यस्तै अलिक त्यो उयो हुन्छ नि, त्यो जस्तै फोटोहरू मिलेर हालेको थिएँ कि त्यो उता पछाडि चाहिँ त्यो उयो केटीको यस्तो परेको त्यो कपालको मात्रै थियो नि त, त्यस्तो हालेको थिएँ अनि वार्निङ दिएको थियो क्या।
हजुर हजुर। ए अनि लाइभ बस्न मिल्दैन, अनि बस्दैनौ?
अँ। अँ, पहिला पहिला त्यो बस्थ्यो, अहिले त मिल्दैन।
ए ए ए मिल्ने भएदेखि बस्न मन लागेको थियो?
अहँ, म पहिला नि खासै बस्दिनँ थिएँ, घरिघरि मात्रै बस्थेँ अनुहरू आएको बेलामा, त्यस्तै अङ्कलहरू आएको बेलामा मात्रै बस्थेँ।
छैन? ठिक छ। मम्मी पनि हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ होइन।
मोबाइल चाहिँ कम हेर्ने गर्नुपर्छ ल, होइन? ठिक छ, म कहिलेकाहीँ टिकटक बनाउनुपर्छ, कहिलेकाहीँ मोबाइलबाटै चाहिँ होइन अब पढाइको ज्ञानगुणको कुराहरू पनि लिनुपर्छ होइन, तर मोबाइल धेरै हेर्नु हुँदैन।
हुन्छ, धेरै हेर्दिनँ।
किन थाहा छ?
खै।
एक त आँखा बिगार्छ होइन, अर्को त मोबाइल अब सही सदुपयोगले चलायो भने राम्रो हुन्छ, नत्र भने त्यो एकदम घातक पनि छ त्यो पनि।
ए।
कुरो बुझ्यौ नि? त्यसलाई राम्रोसँगले चलाउन सक्यो भने संसारै त्यसैमा पनि छ क्या, मोबाइलमै छ सब कुरा चाहिँ। जे खोज्यो तिमीलाई अहिले तरकारी पकाउन नयाँ तरकारी कसै मम्मीले ल्याइदियो, नानी पकाऊ भनेर दिनुभयो, मम्मी हिँड्नुभयो, तिमीलाई पकाउन आएन होइन, टक्कसँगले त्यहीँ सर्च गर्ने कि युट्युबमा त्यहीँ आइहाल्छ तिमीलाई जे सिक्न मन लाग्यो तिमीलाई अल टोटल मोबाइलमै छ।
त्यही सिक्नु पाइन्छ। मोबाइलमै छ।
जान्यो भने एउटा राम्रो पाटो के अरे पोजिटिभ पाटो भयो होइन, अर्को नेगेटिभ पाटोहरू पनि देखाइदिन्छ त्यसले फेरि मोबाइलले नै। अब के हुन्छ भने जस्तै कसैले फोन गर्यो आज हेलो मिना यताउता भन्यो यताउता भन्यो भने त्यसैले फेरि हल्लोसम्म त ठिकै हुन्छ होइन, साथी साथी हुँदा हुँदै माथि हुन्छ नि, अनि त्यो भएपछि अनि कहाँ जाने कसो गर्ने, अनि उनीहरूले त्यो तरिकाले गर्दै गर्दै काहीँ काहीँ चाहिँ कस्तो हुन्छ भने एउटा सञ्जाल हुन्छ क्या, ग्रुप हुन्छ हेर। जस्तै नेपालटारमा अब तिमी त यहाँ छौ, मम्मीको उसमा छौ र मात्र ठिक छ, तर यहाँ पनि त्यस्तो खालको मान्छे नहोला भन्ने हुँदैन। नेपालटारमा एउटा सञ्जाल जस्तै ग्रुप रहेछ क्या, केटाकेटी केटाकेटी चाहिँ अब जाने अनि स्केटिङ खेल्ने अनि त्यो गर्दै अनि मोबाइलहरू छ भने अनि वाट्सएप नम्बर मोबाइल नम्बरहरू चाहिँ उनीहरूसँग ट्रान्सफर भएपछि त्यो इन्डियाबाटै चाहिँ अब नेपालीले नेपालीलाई पनि ठग्छ, उनीहरूले फोन गर्ने होइन, अनि अनेक देखाउने, अब उनीहरूले चाहिँ होइन यस्तो उस्तो हामी यस्तो अब यताउता पैसा हालिदिन्छौँ भन्ने फकाउने ओर्ने, अनि त्यसो गर्दा गर्दै चाहिँ के हुन्छ, त्यस्तो गर्दा गर्दै चाहिँ प्रायः गरी इन्डियातिर पास हुने, इन्डियातिर बेचिने, कोठीतिर पुग्ने हुन्छ क्या।
ए।
त्यस्तोबाट चाहिँ सावधानी हुनुपर्छ।
हुन्छ।
अनि मोबाइल चलाउनुपर्छ, नचलाउने होइन, ठिक्क चलाउनुपर्छ। जान्यो भने राम्रै हुन्छ, जानेन भने नराम्रो हुन्छ।
ए।
कुरो बुझ्यौ नि? स्वदेश विदेशमा तिमीलाई यति धेरै सहयोग गरिदिनु भयो होइन, यत्रो घर बनाइदिनु भयो, तिम्रो उपचार भएर अहिले यत्रो भयो, तिमी भाइ बहिनीलाई स्कुलमा अब पैसा हालिदिएर पढाउनलाई उ गरिदिनु भएको छ। हामी सबै टिमै भएर होइन, घडेरी पनि छ तिम्रो नम्बरी होइन, थाहा छ नि?
छ।
अनि त्यत्रो छ, स्वदेश विदेशबाट सम्पूर्ण सहयोगी दाताहरूले बनाइदिनु भएको। अहिले सम्झिनु पर्दा के भन्छौ?
मतलब धेरै धेरै धन्यवाद मलाई यत्रो धेरै सहयोग गरिदिनु भएकोमा। हजुरहरू त मेरो भगवान् भने पनि हजुरहरू नै हुनुहुन्छ होइन। जस्तै हजुरहरू मतलब सबैजना हेर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि एकदमै धन्यवाद। म त्यस्तो अवस्थामा थिएँ र पनि यहाँ ल्याएर यत्रो घरहरू बनाइदिनु भयो, किनिदिनु भयो, त्यसैमा धेरै धेरै धन्यवाद।
खुसी छु होइन, खुसी छु, सम्पूर्णलाई धन्यवाद दिन्छु है।
खुसी छु।
अनि मलाई चाहिँ धन्यवाद दिँदैनौ?
तपाईँलाई नि धन्यवाद
अनि हामी मिडियाकर्मीलाई चाहिँ धन्यवाद दिँदैनौ?
दिन्छु। मतलब मैले भनेको छु नि तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। यस्तो अवस्थामा थिएँ, यहाँसम्म ल्याइदिनु भएकोमा।
अब यति नै कुराकानी गरौँ ल, फेरि फेरि भेट्दा गर्दै गर्नुपर्छ होइन।
हुन्छ।
अब के रहेछ मिनाको सन्च बिसन्च के गर्दैछ भनेर हामीलाई चासो हुन्छ नि त, अनि दर्शकहरूलाई पनि चासो हुन्छ होइन। अनि म यता आएको बेलामा अब भेट्छु, अस्ति अस्ति पनि आएको थिएँ, तिमी उता गएछौ, कुनै कुनै बेलामा आएर पसिरहेको छु। आज चाहिँ पक्कै पनि मिना घरमै छ भनेर बिहानै उठेर आएको।
ए।
म विराटनगर बसेको थिएँ, हिजो आएको, अलिकति काम थियो, अनि त्यही भएर मिनाको एउटा अपडेट चाहिँ दिने हो भनेर सोच बनाएको थिएँ।
ए।
भेट भयो, खुसी लाग्यो है। राम्रोसँगले पढ्नु, भाइ बहिनीसँग अलिकति केयर भएर राम्रोसँगले सरसफाइ ध्यानमा दिएर राम्रो हुनु ल, हस्।
हुन्छ।
र हामीले मिना तामाङको जुन अपडेट दिइरहेको छौँ, एकदमै खुसी पनि लाग्यो बिहान बिहानै आएर मिनालाई भेट्न पाउँदाखेरि, किनभने अहिले एकदम उहाँहरूको सबै वातावरण मिलेर एकदमै राम्रो, भाइ बहिनी पनि पढ्ने, मिनाले पनि पढ्नलाई प्रोसेस गरिरहेको छ, त्यो कुराहरू छ।
र अहिले उहाँहरूको सबै कुरा मिलेर राम्रो भएको छ, त्यसैमा हामी पनि खुसी छौँ भन्दै यो अपडेटबाट अहिलेको लागि म बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।